अहिले पछिल्लो समय मलाई दिमाग खराब गरेका केही कुराहरू छन्। जस्तो कि हाम्रै समाजमा भनौँ या दुनियाँभरि एक प्रकारको वैचारिक सङ्कट छ भन्ने मेरो निष्कर्ष छ। त्यो वैचारिक सङ्कट भनेको के हो त भन्दा मान्छेले आफ्नो जीवन चलाउन, समाज चलाउन, देश चलाउन त विचार चाहियो। यति धेरै विचारको चाहिँ छलफल दुनियाँभरि छ, नभएको होइन। विचार चाहियो, तर विचार हामीसँग अभाइलेबल शास्त्र जे जे छन् हामीसँग शास्त्र, त्यो शास्त्रहरूले भनेको तरिकाले गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा हामी यहाँसम्म पनि आइपुग्यौँ। तर अहिले आएर के हो भने हामीले भनेको शास्त्रहरू अन्तर्गत चलेका शासन व्यवस्था, समाज व्यवस्था, यसले मान्छेको जीवनमा भइरहेको शोषण, उत्पीडन, विभेद लगायतका कुराहरूको चाहिँ समाधान निकाल्न सकिरहेको छैन। त्यसो भएको हुनाले मान्छे आत्तिएको देखिन्छ, मान्छे छटपटाएको देखिन्छ, मान्छे के गरौँ कसो गरौँ भएको देखिन्छ, राजनीतिक आन्दोलनहरू पनि गोलमाल गोलमाल भएको देखिन्छ संसारैभरि चाहिँ, नेपालमा मात्र होइन। यस्तो खालको परिस्थिति भएको भएर म चाहिँ विगत 5-7 वर्षदेखि एकचोटि यो दुनियाँमा के भएको हो, दुनियाँमा दुई प्रकारका दार्शनिक विचारहरू छन्, खास गरिकन यो के अरे सेकुलर दार्शनिक विचार भन्छन् होइन। अब एक प्रकारको धार्मिक या धार्मिक नभए पनि पछिल्लो समय धार्मिक बनेका बौद्ध, हिन्दू, क्रिस्चियनिटीका विचारहरू त पहिलादेखि छँदै थिए। अब पछिल्लो समय दुनियाँ चलाउने दुई खालको विचार छ। एउटा चाहिँ उदारवादी लोकतन्त्रको विचार, अर्को चाहिँ मार्क्सवादी विचार। यो दुईटा विचार अन्तर्गत संसारभरि पार्टी बनेका छन्, राजनीति भएको छ, तर त्यसले मान्छेलाई पछिल्लो समय अगाडि जाने बाटो दिन नसकेको जस्तो महसुस भएपछि मान्छेहरू छटपटीमा छन्। म पनि त्यही छटपटीमा परेँ 5-7 वर्ष अगाडि। त्यसपछि मैले अध्ययन सुरु गरेँ। अध्ययन कहाँबाट सुरु गरेँ भने जहाँबाट यो उदारवादी र मार्क्सवादी विचारहरूको निर्माण भएको थियो, अर्थात् युरोप। त्यो युरोपबाट हामी कहाँ आइपुगेको विचार हो। त्यो युरोपमा निर्माण हुने बेलामा के थियो त, कस्तो परिस्थितिमा ती विचारहरू निर्माण भएका थिए त, अनि यसबारेमा दुनियाँमा के कुरा भइरहेछ त अहिले भनेर अध्ययन थालेपछि अनौठो कुरा मैले के पाएँ भने खास गरी अमेरिका र युरोपका विश्वविद्यालयहरूमा, क्यानाडामा पनि, उसमा पनि भनौँ न अस्ट्रेलियामा पनि, यस्ता विश्वविद्यालयहरूमा, इन्डियामा पनि छ थोर बहुत, तर व्यापक मात्रामा चाहिँ यो उपनिवेश काल अर्थात् 500 वर्ष अगाडि युरोपले संसार, उसले त पत्ता लगाएको भन्छ, अमेरिका पत्ता लगाएको भन्छ, तर पत्ता लगाएको होइन कि ती दुनियाँमा आफ्नो आधिपत्य स्थापना गरेको, त्यो दुनियाँभरिको स्रोत साधन कब्जा गरेको, अनि त्यो दुनियाँभरि आफ्नो साम्राज्य फैलाएको, त्यो दुनियाँको इतिहास जसरी हामीलाई आजसम्म पढाइराखिएको छ त्यस्तो हो कि होइन त, त्यसरी नै हो कि होइन त भनेर मान्छेहरूले व्यापक अध्ययन गरिरहेको, रिसर्च गरिरहेको र एकपछि अर्को किताब त्यसमा लेखिएको। एउटा दुईवटा सम्झेको उदाहरण भन्छु म। एउटा भर्खरै भर्खरै आएको किताब छ, तपाईँहरूको यहाँ पनि आइपुगेको पनि हुनसक्छ, तपाईँको घरमा पनि पुगेको पनि हुनसक्छ। त्यो किताबको नाम हो डन अफ एभ्रिथिङ। डेभिड वेङ्ग्रो र डेभिड ग्रेबरले लेखेको डन अफ एभ्रिथिङ। अब यो किताबले के भन्छ भने हामीलाई जुन मानव सभ्यताको एउटा क्रमिक विकासको एउटा इतिहास पढाइएको छ, त्यो इतिहास चाहिँ हामीलाई पढाइएको जिनिस चाहिँ गडबड छ, त्यसले सत्य कुरा भन्दैन। पछिल्लो समय आर्कियोलोजी अर्थात् पुरातत्व अन्तर्गत संसारभरि भएका रिसर्चहरूले नयाँ नयाँ कुरा पत्ता लगाएका छन्। त्यसकारण मान्छेको समाज चाहिँ अब भनौँ न कृषि युगमा आइपुगेपछि सारा उत्पात, विभेद, सारा चाहिँ वर्ग शोषण सुरु भयो भन्ने एउटा कथा हामीलाई पढाइएको छ, त्यो कथा ठिक होइन भन्छ त्यो किताबले। अनि अर्को कुरा के भन्छ भने जसरी मान्छेको सभ्यताको र मान्छेको इभोल्युसनको इतिहास लेखिएको छ, यो चाहिँ युरोपियनहरूले आफ्नो उपनिवेशकालीन विचारलाई थप विकास गर्दै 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 लेखेको हुनाले यसको सार तत्त्वमा चाहिँ कसरी युरोपको सभ्यता सबभन्दा माथि छ र बाँकी दुनियाँको सभ्यता सबभन्दा तल छ भन्ने कुरा प्रमाणित गर्ने खालको छ। हेर्दाखेरि वैज्ञानिक जस्तो लाग्छ। यो किताबले तपाईँको आँखा खोलिदिन्छ, नयाँ तरिकाले दुनियाँलाई हेर्नलाई तपाईँलाई प्रेरित गर्छ। त्यसै यही क्रममा मैले पाएको मध्ये एउटा अर्को किताब छ, एडवर्ड ब्याप्टिस्ट भन्ने अमेरिकन स्कलरको किताब हो, Half has never been told भन्ने, त्यो half has never been told भन्ने किताबमा चाहिँ आधा दुनियाँको बारेमा आधा कुरा के बताइयो, आधा के बताइएन भन्ने कुरा छ। त्यो आधा भनेको के त भन्दा पुँजीवादको बारेमा व्याख्या गर्ने क्रममा तपाईँ हामीलाई पढाइएको पाठ त्यो आडम स्मिथको कुरा होस् या कार्ल मार्क्सको होस् या अरू थुप्रा विद्वानहरूको, के भनिन्छ भने तपाईँको सामन्तवादी एउटा युग थियो, जुन युग चाहिँ खास गरी कृषिमा आधारित थियो। त्यो युगबाट अब पुँजीपतिहरूले विद्रोह गरेर पुँजीवादी चाहिँ व्यवस्था ल्याएका हुन् र यो आजको हामीले भोगिरहेको पुँजीवाद, देखिरहेको पुँजीवाद जुन छ यो चाहिँ त्यहाँबाट आएको हो भन्ने एउटा क्रमिक विकासको एउटा कथामा आधारित छ। तर त्यो कथा गलत हो भनेर अमेरिकाको पुँजीवादको इतिहास अध्ययन गरेर यो किताबले भन्छ। र आदि के भनिएन त? आदि के भनिएन भने तपाईँको अमेरिकामा अफ्रिकाबाट युरोपियनहरूले उपनिवेश कालमा 1.25 करोडभन्दा धेरै अफ्रिकन मान्छेहरूलाई पक्रेर ल्याएर दास बनाउँछन्, उनीहरूलाई दास बनाएर काममा लगाउँछन्। अनि त्यो दास बनाएर काममा लगाएका मान्छेहरूलाई कपासको खेतीमा रात दिन घोटेर उनीहरूले उत्पादन गरेको कपासले म्यान्चेस्टर, बेलायतको म्यान्चेस्टरमा चाहिँ तपाईँको औद्योगिक क्रान्ति हुन्छ। अनि भनिन्छ औद्योगिक क्रान्ति चाहिँ पुँजीपतिहरूको बुद्धि, उनीहरूको टेक्नोलोजीले गरेको हो, त्यो मात्र त होइन। आधा कुरा के भनिएन त भने त्यसमा सिँगै दास प्रथा, एउटा दासको पनि एकदम आधुनिक दास प्रथा, जसमा चाहिँ दासहरूलाई पक्रेर लिएर आउने, उनीहरूको ट्रान्सपोर्टेसन, उनीहरूको एक ठाउँबाट अर्को ठाउँको व्यापारदेखि थप दासहरू अफ्रिकन मानिसहरूलाई दास बनाएर उनीहरूको ब्रिडिङ सेन्टर बनाएर ब्रिडिङ सेन्टरबाट दास उत्पादन गर्ने सम्मको व्यापार, त्यसको भल्युम त्यति बेलाको हिसाबले बिलियन बिलियन डलरको भल्युम त त्यो दासको व्यापारको छ। त्यसकारण अमेरिका या बेलायतको अथवा भनौँ समग्र पुँजीवादको इतिहास चाहिँ त्यति सरल पनि होइन। समग्र पुँजीवादको इतिहासको बारेमा आधा कुरा सधैँभरि लुकाइएको छ भनेर त किताबले भन्छ। यस्ता तमाम चिज पढ्दै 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 गएपछि तपाईँको चाहिँ म एउटा के निष्कर्षमा पुगेँ भने आजको संसारलाई बुझ्ने मामलामा हामीलाई जुन ज्ञान उत्पादन पुनरुत्पादन भइरहेको छ त्यो ज्ञानमा गम्भीर समस्या छ र त्यो ज्ञानलाई हामीले एकपटक फेरि उल्टाएर पुनर्व्याख्या गर्नुपर्ने, फेरि अध्ययन गर्नुपर्ने परिस्थिति छ र त्यहाँनिरबाट हामीले काम थाल्नुपर्छ भनेर म चाहिँ पछिल्लो समय के हो त यो भनेर यसको अध्ययन गर्ने र त्यसको सारमा एउटा नयाँ चाहिँ उत्श्रवण भनेर मैले नाम दिएको छु, त्यसको विचार निर्माण गर्ने काममा लागेको छु। र मलाई के लाग्छ भने अध्ययन गर्ने भनेको के हो त? बिना अध्ययनको बिना ज्ञानको त मान्छे हुँदैन। तपाईँले पढ्नु नै भएन भने पनि तपाईँको दिमागमा कुनै न कुनै ज्ञानले नै फङ्सन गरिरहेको हुन्छ र तपाईँ मान्छे हुनुभयो। तपाईँ मान्छे अर्को मान्छेसँग कसरी व्यवहार गर्नुहुन्छ, के खाने के नखाने, के गर्ने के नगर्ने, सबै चिजको ज्ञान त तपाईँको दिमागमा पहिल्यै छ। भनेपछि दुनियाँलाई बुझ्ने बारेमा पनि तपाईँको ज्ञान छ, दुनियाँसँग व्यवहार गर्ने बारेमा पनि तपाईँको ज्ञान छ। त्यो ज्ञान यदि पुरानो भयो, त्यो ज्ञान मक्किँदै गयो, अब त्यही ज्ञानले काम चलाउन खोजियो भने न आफ्नो जीवन अगाडि बढ्छ न समाजको जीवन अगाडि बढ्छ। त्यो अगाडि बढाउनको लागि चाहिँ ज्ञानको निरन्तर परिष्कार, विकास, अध्ययन, अनुसन्धान यो चाहिन्छ। त्यसैका निम्ति पढ्ने हो। त्यसकारण पढ्ने भनेको चाहिँ किताब पढ्ने हो होइन, एकछिन चाहिँ पढेपछि मलाई निन्द्रा आउँछ त्यही भएर पढ्ने हो होइन, ज्ञानको निम्ति पढ्ने हो। ज्ञानको निर्माण, पुनर्निर्माण, विकास र आफ्नै जीवनको र वरिपरिको हाम्रो परिवारको, समाजको जीवनको पनि र देशकै जीवनको पनि उन्नयनका निम्ति ज्ञान चाहिन्छ। अब जब त्यो ज्ञानको सङ्कट हुन्छ नि र मान्छे ज्ञानको सङ्कटबाट अगाडि बढ्न नसक्ने ठाउँमा पुग्छ र पुरानो सडे गरेको ज्ञान जो पहिल्यैदेखि छ, नयाँ ज्ञानको विकास पालिस गर्ने काम उसले गर्दैन। अनि त्यसपछि त्यसले राजनीतिमा पनि दुर्घटना लिएर आउँछ, समाजमा पनि दुर्घटना लिएर आउँछ र एउटा दुर्घटनाबाट गुज्रिसकेपछि फेरि मान्छे एकपटक ज्ञानमा फर्किनै पर्छ। ज्ञानमा नफर्किकन अर्को उपाय छैन।